र एक समय खुवालुङ मात्र हाम्रो मुद्धुममा हाम्रो बिजुवा, धामी, नाक्छोङ, दोवाले चाहिँ पुकार्दाखेरि मात्रै हामीले सुन्ने गर्दथ्यौँ र त्यसलाई हाम्रो आस्थाको केन्द्र बनाउनु निमित्त सबैभन्दा सुरु त्यो खुवालुङको पहिचान गर्नको निमित्त, खुवालुङलाई प्रत्यक्ष महसुस गर्नको निमित्त किराँत राईखाली सुनसरी जिल्ला त्यो भित्र हाम्रो अहिले सचिव हुनुहुन्छ द्रोपबहादुर सदर दाई, शुभचन्द्र राई, बलराम राई लगायत हामी गएथ्यौँ। त्यसपछिदेखि एउटा खुवालुङको विषयवस्तु उठेको थियो र बिचमा केही राजनीतिक रूपमा त्यसलाई फुटाउने हैन, फुटाएर जाँच चाहिँ चलाउने जुन गरिएको थियो, त्यसको विरुद्धमा संसारभरि रहेका आम किराँतीहरूले यो खुवालुङ हाम्रो आस्थाको केन्द्र माथि ठाडो प्रहार महसुस गरेर आन्दोलनरत भएर त्यो ठाउँमा पुग्ने, त्यो ठाउँलाई, त्यो खुवालुङलाई जोगाउने सडक र सदनसम्म यसलाई चाहिँ बसको रूपमा जुन लग्यो र आज त्यही खुवालुङलाई चाहिँ यहाँ धरानमा जो आन्दोलनबाट उठेको ठाउँ, खुवालुङको चाहिँ आन्दोलन उठेको ठाउँ धरानमा काठमाडौँको अपार सफलतापछि यहाँ प्रोडक्सन टिमसँग किराँत राईखाली जिल्ला कार्य समितिको केही सहमति भइसकेपछि आज हामीले खुवालुङको सम्पूर्ण टिमलाई हामीले यहाँ उतारिसकेका छौँ र यो सम्पूर्ण सुनसरीवासी, राई, गैर राई, किराँत, गैर किराँत तमाम हामीले अहिलेसम्म हेरेको काठमाडौँको रिफरेन्स काठमाडौँबाट जसले हेर्नु भएको छ उहाँहरूको अभिव्यक्ति सुन्दा पक्कै पनि लाग्छ यहाँ पनि धरानमा काठमाडौँमा सबैभन्दा बढी 15 एपिसोड हेर्ने, 15 पल्ट हेर्ने मैले चाहिँ देखेँ। अब यहाँ चाहिँ कम्तीमा 30 चोटि चाहिँ हेर्छ भन्ने, किनकि त प्रत्यक्ष खुवालुङको चाहिँ आन्दोलन उठेको ठाउँ हो। तसर्थ म सम्पूर्ण सुनसरी जिल्लावासी महानुभावहरूलाई यो खुवालुङ एकपल्ट हेरिदिनुको निमित्त आग्रह अनुरोध गर्न चाहन्छु र सबैलाई यो चाहिँ पैसासँग, यो चाहिँ मूल्यसँग होइन, यो चाहिँ हाम्रो आस्था, पहिचान, धरोहरसँग रहेको हुनाले सम्पूर्णलाई म आग्रह अनुरोध गर्न चाहन्छु। र पत्रकारज्यूहरूलाई पनि यसपालि चाहिँ पहिलोचोटि खुवालुङमा चाहिँ तपाईँहरूले पनि स्वयं टिकट काटेर तपाईँहरूको पनि योगदान चाहिँ पुर्याइदिन म आग्रह अनुरोध गर्न चाहन्छु। धन्यवाद।
सबैलाई नमस्कार। सेवा नाटक आफैमा एउटा अद्भुत कला हो। यो नाटक विधा यो अद्भुत कला यस कारणले पनि हो कि यो बिम्बहरूबाट यसलाई धेरै कुराहरू व्यक्त गर्नुपर्ने हुन्छ। कतिपय कुराहरू संवादबाट मात्रै कुरा गर्न नसक्ने कुराहरू दृश्य मार्फत भनेर व्यक्त गर्नुपर्ने हुन्छ। यो बारे धेरै जानकारी गराइराख्नु पर्दैन भन्ने लाग्छ। एउटा अद्भुत कला जसलाई बिम्बको मार्फत इतिहासको, समयको, सांस्कृतिक जीवनको, आम समुदायको दार्शनिक पक्षसम्मलाई बिम्बका मार्फत, कलाका मार्फत भन्ने विधा नाटक भएको हुनाले नाटकलाई प्रस्तुत गर्ने सन्दर्भमा निर्देशकको आफ्नै दृष्टिकोण हुन्छ, आफ्नै एस्थेटिक हुन्छ, लेखकको आफ्नै एस्थेटिक हुन्छ, आफ्नै सौन्दर्य चेत हुन्छ। त्यसलाई कलाकारहरूले व्यक्त गर्ने सन्दर्भमा कलाकारहरूको पनि आफ्नै सौन्दर्य चेत हुन्छ। यी सबैको समायोजनबाट बन्ने नाटक आम दर्शकमा पुग्दा त्यही कुरा एउटा दर्शकले एउटा ढङ्गबाट बुझिदिन सक्छ, अर्को दर्शकले अर्को ढङ्गबाट बुझिदिन पनि सक्छ। यो स्वाभाविक कुरा हो, यो स्वाभाविक प्रक्रिया हो। यसो भनेर तर कलाकै अपमान हुने गरी, कलालाई नै अपमान गर्ने गरी कुनै पनि अभिव्यक्तिहरू आएमा पनि नाटक टिमले जहिले पनि त्यसलाई स्वागत गर्ने गरेको छँदैछ। अब रह्यो कुरा खुवालुङ नाटक किन गर्नु पर्यो अथवा के हो, यसले भन्न खोजेको कुरा के होला भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अघि नै हाम्रो राजेन्द्रजीले भनिसक्नुभयो, खुवालुङ हाम किराँती समुदायको एउटा आस्थाको केन्द्र हो। यसलाई मुन्दुमका माध्यमबाट व्यक्त गरिन्छ। खुवालुङलाई मुन्दुमकाबाट माध्यमबाट नछुङहरूको मन्त्र मार्फत, ऋषिया मार्फत व्यक्त गर्ने गरिन्छ। खुवालुङलाई व्यक्त गर्ने सन्दर्भमा नछुङहरूको पनि आफ्नै बाटो छन्। कोही नछुङहरूले सिधै खुवालुङलाई उठाएर नै यात्रा गर्छन् भने कोही नछुङहरूले आफूलाई आफ्नो उत्पत्ति भन्दै खुवालुङमा गएर आफ्नो शक्ति आर्जन गर्ने गर्छन् भने कोही नछुङहरूले यसलाई परैबाट खुवालुङलाई सम्बोधन गर्ने पनि गर्छन्। नछुङहरूको पनि आफ्नै बाटो छ। र समुदायमा पुग्दाखेरि पनि अब त्यसै पनि किराँती समुदाय धेरै भाषीहरूको धेरै खोलाहरूमा धेरै सभ्यताहरू निर्माण गर्दै आएको समुदाय, एउटा एउटा तपाईँको संयोजनको एउटा सभ्यताको समुदाय भएको हुनाले आफ्नो खोला अनुसार यो मिथलाई कथा भन्ने सन्दर्भमा किंवदन्तीहरूमा फरक फरक किसिमले भनिएका पनि छन्। एउटा समुदायले सुनिरहेको कथा अर्को समुदायमा यो हो र भन्ने लाग्न सक्छ। एउटा समुदायले भनिरहेको कथा चाहिँ अर्को समुदायमा चाहिँ नहुन पनि सक्छ। मैले सुनेको कथा अर्को एकजना व्यक्तिले नसुनेको पनि हुन सक्छ र अर्को एकजना व्यक्तिले सुनेको कथा मैले नसुनेको पनि हुन सक्छ। यो मिथकको पाटो भयो। नेपालमा मिथकहरूमाथि काम गर्ने प्रचलन एकदमै भर्खरै भर्खरै मात्र सुरु भएको हुनाले पनि मिथकहरूको प्रयोग गर्दाखेरि, कला मार्फत प्रयोग गर्दाखेरि कोही कोही बेला रिस्क पनि हुन्छ, जोखिम पनि हुन्छ, विवादहरू हुन्छन्, बहसहरू हुन्छन्, तर्कहरू हुन्छन्। तर संसारले चाहिँ धेरै वर्ष अगाडिदेखि, शताब्दीदेखि नै मिथहरूमाथि प्रयोग गरेको हुनाले एउटै मिथकलाई अनेकौं कोणहरूबाट प्रयोग गरेर कला मार्फत भन्ने गरेका छन्। तर नेपालमा भर्खर मात्रै सुरु भएको हुनाले यस्तै हुनुपर्छ, मैले सुनेको जस्तै हुनुपर्छ भन्ने मान्यताहरू पनि दर्शकहरूमा आउन सक्छ, पर्न जान सक्छ। तर मिथकहरूको प्रयोग खास गरिकन लेखकको, निर्देशकको सौन्दर्य चेतसँग जोडिएर जाने कुरा पनि हो। यसलाई यसरी बुझियो भने अझ सहज हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। र हामीले चाहिँ खुवालुङ नाटकलाई यो एउटा सांस्कृतिक सम्पदा हो, सांस्कृतिक सम्पदाको जगेर्ना गर्नुपर्छ। त्यसका लागि, त्यो जगेर्ना गर्नको लागि राज्य त जिम्मेवार हुनुपर्छ नै, त्योभन्दा अझ बढी त्यो सांस्कृतिक सम्पदालाई आस्था गर्ने, विश्वास गर्ने समुदाय अझ बढी जागरुक हुनुपर्छ भन्ने नै हाम्रो मूल ध्येय हो। त्यसै कारण हामीले खुवालुङ नाटक निर्माण गरेका हौँ, बनाएका हौँ। र आज हामी काठमाडौँमा असाध्यै माया गरिदिनु भयो दर्शकहरूले। आज हामी धरानमा किराँत राई आयोगका सुनसरी जिल्ला कार्य समितिको विशेष अनुरोध, सहकार्य, सहयोगका कारण नै धरानमा हामी मञ्चन गर्ने तयारीमा आइपुगेका छौँ। हामी अन्तिम तयारीमा छौँ। भोलिदेखि हामी यो मञ्चनमा जाँदैछ। यसका लागि मैले आम आफ्नो यो किराँती समुदाय मात्रै होइन, नेपाली कला, संस्कृति, सभ्यतालाई माया गर्ने सबै समुदाय दर्शकहरूलाई मैले तपाईहरूको मिडिया मार्फत निम्तो गर्ने त भए नै, सँगसँगै खुवालुङ नाटक केवल खुवालुङ जगाउनको लागि मात्रै होइन, यो नेपाल भन्ने मुलुक यति धेरै सांस्कृतिक सम्पदाहरूले सम्पन्न मुलुक हो। प्रत्येक जाति, प्रत्येक भाषी समुदायसँग आफ्नै सभ्यताका कथाहरू छन्, इतिहासहरू छन् तिनका। ती सबै खुवालुङहरू यो मुलुकभरि अनन्त खुवालुङहरू छन्। ती खुवालुङहरूको सांस्कृतिक महत्त्वलाई हामी सबैले साझा रूपमा बचाएर ल्याउनुपर्छ भन्ने मूल उद्देश्य र ध्येय नै खुवालुङ नाटकको ध्येय हो। यसरी बुझिदिनु भयो भने यसलाई अझ सुन्दर कुरा हुन्छ भन्ने लाग्छ र आम जनसमुदायमा यस नाटकलाई हेरेर प्रतिक्रिया दिन हुन पनि अनुरोध गर्छु। सँगसँगै कुनै पनि कुरा एउटै मञ्चबाट अथवा एउटै तपाईँको विधा मार्फत पुरा हुँदैन। हामीले पनि खुवालुङ नाटक चाहिँ सम्पूर्ण रूपमा बनाउन सफल भयौँ भनेर दाबी गर्दैनौँ। हामीले खुवालुङ नाटक मार्फत जे जे भन्न चाहेका हौँ त्यो चाहिँ भनेका छौँ भन्नेमा हामी विश्वस्त छौँ। बाँकी रहेका छुटेका आफ्ना खोलामा सुनिएका कथाहरू छुटेका छन् भने ती कथाहरूलाई फेरि बुन्ने पुस्ता आउँछ, ती कथाहरूलाई प्रस्तुत गर्ने फेरि पुस्ता आउँछ, अथवा हाम्रै समयमा हामीले नै गर्नुपर्ने दिन पनि आउँछ, समय पनि आउँछ। यसरी सबैलाई बुझिदिन हुन पनि अनुरोध गर्दछु। नमस्कार, धन्यवाद।
काठमाडौँमा जसरी सफलतापूर्वक नाटक मञ्चन भयो, हामीले पर्सनली चाहिँ हामीले एउटा सफल भयौँ जस्तो लाग्छ काठमाडौँको हिसाबमा चाहिँ। र अब धरानमा हामी एकदमै उत्साहित छौँ, जसरी काठमाडौँमा सम्पूर्ण दर्शकहरूले साथ दिनुभयो। र अझ म चाहिँ के मानेमा पनि विश्वस्त छु भने यहाँ अझै हाम्रो क्षेत्रमा जुन हामीले खुवालुङको विषय उठाइरहेका छौँ, जुन सभ्यता जुन इतिहासको कुरा गरिरहेका छौँ, त्यो हाम्रो धरानबाट पनि अझै नजिक पर्ने भएको कारणले गर्दा अझै हामीले धेरै कुरा बुझ्ने सिक्ने मौका पनि पाउँछौँ जस्तो लागिरहेछ। अझै धेरै बहसका कुराहरू पनि आउन सक्छ जस्तो लागिरहेछ। त्यही हिसाबले हामी चाहिँ एकदमै उत्साहित छौँ, सम्पूर्ण खुवालुङ टिम उत्साहित छ। र यो खुवालुङ बनाउने दौरानमा मैले पनि कतिपय धेरै कुराहरू सिक्ने मौका पाएँ, जुन हाम्रो सभ्यताको कुरा छ, जुन हाम्रो इतिहासको कुरा छ, जुन हाम्रो रुट हो, त्यसको विषयमा मैले थोर बहुत केही सिक्ने मौका पाएको छु। र त्यो मानेमा अब सम्पूर्ण लेखकप्रति, सम्पूर्ण टिमप्रति म एकदमै आभार व्यक्त गर्न चाहन्छु। र अझै पनि आउने दिनहरूमा म चाहिँ आफ्नो कथाहरू खोजेर अझै काम गर्ने रहर छ। अब कतिसम्म सम्भव हुन्छ हेरौँ। अब तपाईँहरू सम्पूर्णले आएर नाटक हेरेर थोर बहुत केही सेयरिङ हुन्छ होला जस्तो लागिरहेछ। सम्पूर्णलाई नाटक हेर्न आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अहिले अलिक घटाएको छ, 1 घन्टा 40 मिनट जति हुन्छ हाम्रो।
त्यो
अहिले हामीले एनाउन्स गरेको चाहिँ मैले भनिरहेको हुन्छ, भोलिबाट हामी मञ्चनमा फ्लोरमा जाँदैछौँ। र हाम्रो अहिले तोकिएको समय भनेको हरेक दिन 5 बजेर 30 मिनटमा हामी सुरु गर्छौँ। 5:30 बजे हुन्छ साँझको इभिनिङमा। र शनिबार हाम्रो शनिबार र शुक्रबार दिउँसो एक शनिबार शुक्रबार शनिबार आइतबार चाहिँ हाम्रो डबल सो हुन्छ, 1 बजे र 5 बजे 5:30 बजे हुन्छ। र यो अहिले हामीले घोषणा गरेको मिति चाहिँ 27 गते भोलिबाट असोजको 5 गतेसम्म हुन्छ। हजुर हजुर।
यो यत्रो जम्बो टोली छ होइन, यहाँ व्यवस्थापन कसरी भइरहेछ र कलाकारहरू को को हुनुहुन्छ त्यो चाहिँ नाम आएन।
यसमा हामीले एकदमै आभार व्यक्त गर्नुपर्छ कि सुनसरी किराँत राई गायकका प्रति उहाँहरूले नै हामीले सम्पूर्ण व्यवस्थापनको जिम्मेवार दिनुभएको छ। उहाँले एकदम हामीलाई सहजतापूर्वक हामीलाई सहकार्य गरिरहनु भएको छ। हामी एकदमै खुसी छौँ, उत्साहित छौँ। र अब हामी कलाकार चाहिँ जम्बो टोली छौँ। हामी 27 जना त आर्टिस्टहरू मात्रै छन्, त्यसमा 3 जना लाइभ म्युजिकमा हुनुहुन्छ। र कतिपय कलाकारहरू पहिलोपटक नाटक खेलिरहनुभएका कलाकारहरू पनि छन् धेरैजसो। र बाँकी भनेको काठमाडौँमा नियमित रङ्गमञ्चमै काम गरिरहनुभएका कलाकारहरू हुनुहुन्छ। सायद उहाँको परिचय आफू पनि सरस्वतीले गर्दा राम्रो होला।
नमस्ते, म साहिब मुकारुङ, म खुवालुङको कलाकार।
शक्ति राई।
अलिक ठुलो।
म शक्ति राई।
आफ्नो भूमिका पनि भन्दै जाउँ न सबैजनाले।
नमस्ते, मेरो नाम प्रशंसा गुरुङ। म चाहिँ खुवालुङमा सिम्नी भन्ने बाल कलाकारको रूपमा छु।
नमस्ते, म सारा राई। म चाहिँ खुवालुङमा कान्छीको भूमिका खेलेको।
नमस्ते, मेरो नाम इगी होपो कोइस सुनुवार, माइला नाक्सुङको रोल गर्दछु।
नमस्ते, मेरो नाम अनु थापा। म खुवालुङ नाटकमा कोमा र हाङमाको भूमिकामा छु। धन्यवाद।
सेवा नमस्ते, म हिरण राई। अहिले म खुवालुङ नाटकमा पिपिरी बाजेको रोल खेलिरहेको छु है।
नमस्ते, म सचिन लामा। म चाहिँ अहिले लाइट अपरेटरको काम गरिरहेको छु।
नमस्ते, म रमिला मोक्तान। म चाहिँ कर्मचारीको भूमिका निभाउँदैछु।
नमस्कार, म पवित्रा राई। म चाहिँ लाइभ म्युजिकमा छु अनि धरानको लागि चाहिँ कुपी बोलीको रूपमा पनि छु।
नमस्ते, म सबिना थापा। खुवालुङ नाटकमा चाहिँ मेरो साइबा र अध्यक्षको रोल छ। धन्यवाद।
नमस्ते, म सुशील तामाङ। म चाहिँ खुवालुङ परिवारको कान्छा छोराको भूमिका निभाएको छु मैले। धन्यवाद।
नमस्ते, म चाहिँ रोशनी स्याङ्बो। खुवालुङमा चाहिँ म माइलीको भूमिकामा छु।
नमस्ते, म वेदना राई। म चाहिँ आङ्सामाको क्यारेक्टरमा छु।
नमस्ते, म याङसाङ मुकारुङ। म पनि रोदिसा भन्ने क्यारेक्टरमा छु, प्लस म्युजिक।
नमस्ते, मेरो नाम अनुराग थापा। म चाहिँ लाइभ म्युजिसियन हो।
नमस्ते, म मनोज। म चाहिँ खुवालुङमा एउटा पत्रकारको रोलमा।
नमस्ते, म युवाङ राई। यो खुवालुङमा चाहिँ म बुढा र आङ्साको क्यारेक्टरमा छु।
नमस्ते, म रमिता राई। म चाहिँ काइँलीको रोलमा छु।
सेवारो, म मानाङ लाउती। मैले खुवालुङमा हाङबाको रोल गरेँ।
नमस्ते, म मणि खुलुङ राई।
कलाकार भन्दा हुन्छ सबैजना।
नमस्कार, म संयोग गुरागाई। म पनि खुवालुङकै कलाकार हुँ।
नमस्कार, मेरो नाम रिया राई। म चाहिँ एसएमई आङको क्यारेक्टर गर्नेछु।
नमस्ते, मेरो नाम छिरिङ जिया भटिया हो। म चाहिँ एज अ साउन्ड अपरेटर
हाम्रो कलाकारको टोली अहिले।
दैनिक मान्छेलाई 500 काटेर आउन त असम्भव पनि होला। हाम्रो दृष्टिकोणबाट हेर्दा चाहिँ त्यो उताको कुरा सुनाइदियो भने चाहिँ हामीलाई अनुमानित गर्न सजिलो हुन्छ। त्यो बताउनु कसले बताउनु?
सबैलाई धन्यवाद। एकमुष्टमै उत्तर दिन्छु। जसले फुटाउन चाहनुभयो उहाँलाई देखाउनु भयो कि भएन भन्नुभयो, हामीले तानेर लिएर कसैलाई पनि देखाउँदैनौँ। नाटक जसले हेर्न चाहनुहुन्छ, रुचि राख्नुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ। कलाको त्यही नै कुरा हो। तैँले आएर जबरजस्ती हेर्नै पर्छ भन्ने कुरै छैन। तर के हो भने खुवालुङ नाटकले काठमाडौँमा पाएको दर्शकहरू चाहिँ 70% दर्शक चाहिँ राजनीतिक नेता कार्यकर्ताहरू ले नै आएर हेर्नुभयो। त्यसले गर्दाखेरि त्यसको राजनीतिक अर्थ चाहिँ रह्यो, राजनीतिक अर्थ र महत्त्व चाहिँ रह्यो भन्ने हाम्रो बुझाइ छ। र त्यो कोही आउनु भएन भने उहाँसम्म राम्ररी नै मेसेज पुगेको छ, यसमा हामी ढुक्क छौँ। अब रह्यो कति दिन चल्यो भन्नेमा पनि हामीले काठमाडौँमा 44 सो 42 सो हाम्रो प्रदर्शन भयो। एक दुई दिन बाहेक प्राय हाम्रो सोहरू हाउसफुल नै भयो हैन। एक दुई दिन हाम्रो सुरुका दिनहरू केही दिन अलिकति डिस्टर्बेन्स थियो, त्यो आममा पुगिसकेको पनि थिएन। त्यस पछाडि भने हाम्रो सोले
हरेक दिन जस्तो मान्छे
हरेक दिन जस्तो मान्छे हामीले 12-15 जना 30-35 जना मान्छेलाई भोलि आउनुहोस् भनेर रिक्वेस्ट गरेर फर्काउनु पर्यो। त्यो स्थिति थियो काठमाडौँमा चाहिँ। अब काठमाडौँको टिकटको कुरा गर्नुहुन्छ भने काठमाडौँमा 500 र 300 हो, विद्यार्थीहरूको लागि 300 हो र नर्मल टिकट 500 हो होइन। अब काठमाडौँको हलको क्षमता 170 देखि 200 जनासम्म, त्यो पनि चकटी सकटीमा राख्दाखेरि 200 जनासम्म हामीले हटाउन सक्थ्यौँ। यसबाट तपाईँहरूले अनुमान गर्न सकिहाल्नुहुन्छ कति कमाउनु भयो, कति नाफा भयो, कति भयो। अब यो नाफातिर, नाटकलाई नाफातिर लगेर हेरियो र त्यसको हिसाब किताब खोज्न थाल्यो भने साह्रै गाह्रो हुन्छ जस्तो लाग्छ होइन। शुभचिन्तकहरूले बढी पनि दिनुभएको छ। नाटक हेरिसकेपछि प्रभावित भएर त्यही स्टेजमै सहयोग दिएर पनि जानुभएको छ, कतिले प्रतिबद्धता पनि जनाउनु भएको छ, दिने क्रम पनि जारी छ। त्यसले गर्दाखेरि यो अहिले नै यति नै भइसक्यो भन्ने कुरा छैन। यी सबै जति अडियन्सले हेरेर त्यहाँ प्रभावित भएर सहयोग गर्नुभएको छ त्यो पनि नाटकै कमाइ हो र जतिले सहयोग गर्छौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ त्यो पनि नाटकै कमाइ हो। त्यसले गर्दा यति नै भयो भनेर त अहिले हामी भन्दैनौँ, तर तपाईँहरूले सरदर सरदर अनुमान गर्न सक्नुहुन्छ होइन। र यो धेरै चाहिँ फेरि कति कमाउनु भयो, कति नाफा गर्नुभयो भन्नेमै नै प्रश्न केन्द्रित हुन्छ। यो जहिले पनि कति कमाइसक्नुभयो भनेर हामीलाई बिचमा चलिरहँदा पनि सोध्नुहुन्थ्यो उहाँ साथीहरूले होइन। अनि हामीले भनेको चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ दर्शकहरू र दर्शकहरूले गर्नुभएको टिप्पणीलाई सबभन्दा ठुलो कमाइ मान्छौँ हामी, आर्थिक भन्दा पनि। उहाँहरूले गर्नुभएको टिप्पणी, प्रश्नहरू सबैभन्दा सुन्दर कुरा चाहिँ प्रश्नहरू हुन्, जुन प्रश्नहरूले चाहिँ आगामी काम गर्नको लागि हामीलाई सहज बनाउँछ भन्ने कुरा हो, हैन? एकुरेट तपाईको के हुन्छ भने कतिपय सन्दर्भमा काठमाडौँमा चाहिँ फेरि के पनि छ भने बुधबार र बिहिबार दुई दिनको सोहरू चाहिँ छुटमा हुन्छ, त्यो अलरेडी 300 मा झरिहाल्छ त्यो। त्यसले गर्दाखेरि त्यसका तलमाथि कुराहरू हुन्छन्। त्यसमाथि पनि कतिपय आउनुहुन्छ, यसरी आउनुहुन्छ कि म नाटक हेर्नै चाहन्छु तर म सँग टिकट किन्ने हैसियत छैन भनेर पनि आउनुहुन्छ कतिपय। यद्यपि काठमाडौँमा नाटक टिकट काटेरै हेर्नुपर्छ भन्ने संस्कार छँदैछ र हामीले यसपालि केही एक दुईजनालाई चाहिँ लियौँ होला, होइन भने राजनीतिक नेताहरू, पत्रकारहरू सबैले नै के गर्नुभयो भने टिकट काटेरै नाटक हेर्नुभयो, टिकट काटेर नाटक हेरेरै समाचार लेख्नुभयो, विश्लेषण गर्नुभयो। त्यो चाहिँ सुन्दर कुरा हो भन्ने लाग्छ। अरू बाँकी त छलफल गर्दै जाउँ।
जस्तै मलाई अझै जिज्ञासा लाग्यो।